पाँच देवी हो, म सुकुम्बा देवी हो, साथमा म कालीनाथ पनि हो। यदि देवी देवीलाई धक्कायो चलायो भने कालीनाथले एकदमै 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 हुरी बतास आँधी बेरी चलाइलानेछ है।
तिम्रो यहाँ कति ठाउँ बासस्थान छ त? दिदी बहिनीहरू कति ठाउँ बासस्थान
कहाँ कहाँ छ त्यो?
एउटा यहाँ भयो, पोहोर साल हामीले माथि उतारेका थियौँ।
किन गर्ने, किन गर्ने हो? यहाँको गाना गर्ने
गर्नुपर्ने के गर्नुपर्ने कुरा आज हामीले सिकाइदिनु पर्यो, भनिदिनु पर्यो।
मलाई मलाई पुर्ने पञ्चमी पारेर होम हवन गरेर लगिदिए। यस जग्गामा जो मासु मांस सेवन गरेर आउँछ त्यो एकदमै अकाल मृत्यु भएर जानेछ। मलाई रक्तपात, मलाई रक्तपात नगरिदिए।
परमेश्वर, हामी त्यो गर्ने दिने छैनौँ।
मलाई पान गुलले मलाई सजारा गुजारा लैजा है, मलाई सजारा।
होइन अरे, होइन अरे,
ल परमेश्वर, अनि यहाँ चाहिँ मन माने त हामी त्यसरी नै गरेर जानेछौँ। त्यसरी चाहिँ अब मासु मांस खाने हामी चिने दिने छैनौँ। र तपाईँ अब उत्पन्न भएर यहाँ आउनुभयो छ, यहाँ सँगसँगै यहाँ माई भगवती छ, माई भगवतीले चाहिँ के माग्छ, के उसले के दिनुपर्छ?
जुन दिन यस जग्गामा पूजा अर्चनाहरू राखेर जान्छ, माई भगवतीलाई 108 बत्ती बालेर दिनु, उसलाई सम्झे पूजा गरिदिनु है, हत्या हिंसा नगरिदिनु। हे यस जग्गामा नेपालभित्र त सारा संसारको देवी देवताले वास गरेको छ, त्यही भएर नेपालमा महामारी रोग कष्ट हत्या हिंसाहरू भएर जाँदैछ है दिन प्रतिदिन यसरी नै।
हामीले त्यो तपाईँलाई मान मानितो गरेर जाँदाखेरि चाहिँ यहाँ छेद विच्छेद भएको चाहिँ रोकथाम हुन्छ त?
यदि यस जग्गामा मन मन्दिर भएन भने त यस जग्गा त मरुभूमि भएर जानेछ। त्यस जग्गामा मन मन्दिरहरू बनाएर लगिदिए सुबे थापे भएर जानेछ, सुबे थापे भएर जानेछ।
यो ठाउँमा मन्दिरहरू बनाउँदाखेरि यो मन्दिरको स्थापना गर्दा कुनै खालको बाधाहरू आउँछ कि आउँदैन? परमेश्वर
आउने छैन, आउने छैन।
छानाहरू लाउँदा के हुन्छ?
छाना चाहिँ नलगा है, मलाई चोखो निदो गरिदे, बारबेर गरिदे, मलाई दिन प्रतिदिन चोखो गङ्गाजलले नुहाइदे, मलाई पञ्चामृत दे, मलाई छाना चाहिँ नलगाइदे है मलाई।
ल परमेश्वर,
हे यस जग्गामा
यो आउती कति आउती खान्छ प्रभु?
मलाई चोखो दुध दे, मलाई चोखो फेरि चढाइदे।
आउती खान्छ खाँदैन आउती?
मिलेको बाहुन केबाट गर्नुपर्छ भनिदिनु पर्यो गुरु।
चण्डीपाठ, रुद्रीपाठ, शिवपाठ सम्पूर्ण गरेर जानुपर्नेछ। सुरुमा यस जग्गामा भूमि पूजा हुन्छ, त्यसपछि कुरेत लाउनुपर्छ, भूमि पूजा हुन्छ, त्यसपछि धामी झाँक्री लिएर यस जग्गालाई चारै सुर बाँध्नुपर्ने हुन्छ। त्यसपछि यस जग्गामा शिवको रुद्रीपाठ गरेर जानुपर्नेछ, त्यसपछि होमावती गरेर जानुपर्नेछ है। 7 देखि 9 जना पुरे पण्डितहरू गुरुहरूलाई राखेर यस जग्गामा मन मन्दिर स्थापनाहरू गरी ल्याउनु पर्नेछ है।
यो आउने पञ्चमीमा तिमीलाई बाह्रजना त्यो कलश राखेर आह्वान गरेर पण्डितहरू पढाएर
मङ्सिरमा मलाई दिएर जा है,
योभन्दा अगाडि अब केही नगरौँ।
मलाई नगर, कार्तिक कालो महिना मलाई नगर,
यो महिनामा कुनै संरचना गर्नुहुन्छ कि हुँदैन?
नगर।
मलाई चोखो निधो राखिदे,
मङ्सिर लागेपछि मात्रै यसलाई गर्दा हुन्छ त?
मलाई मङ्सिरेमा दे, मलाई मङ्सिरेमा दे, मलाई मङ्सिर महिनामा दे।
होइन, यहाँको संरचना बनाउनलाई हामीले यहाँदेखि सुरु गर्दा हुन्छ कि मङ्सिर लागेपछि गर्नु
घेराबारे चाहिँ गरिराख्नु अस्थायी रूपको भनेर नि, अस्थायी रूपको घेराबारे चाहिँ गरौँ कि भनेर।
तपाईँलाई चाहिँ बाह्र घेरा हामी गर्नु, हामी तत्पर छौँ, तर भोलि बाह्र घेरा गर्दाखेरि तपाईँलाई यहाँ तपाईँ फेरि बगेर जाने हो कि के हो? यो खोज्नुहोस्, खोज्नुहोस्।
यदि मलाई यहाँको खोला पञ्चले चोखो निधो गरेर गइस् भने एकदमै सुके भाते भएर जानेछ, तर मलाई हेला होचो गरिस् भने तिमीहरूलाई अहिले नै एउटा म निशानी दिएर जान्छु। यदि अशुद्ध भए भने यो शिला पर्वत तोडेर जानेछ है।
परमेश्वर, ल हामी काल गरौँला, काल राखौँला।
हामी यही नै त मान्नेछौँ, तर यहाँ मान्दाखेरि चाहिँ यहाँ त माई भगवती यहाँ बगिरहेछ, भेलबाडी आउँछ। ए भोलि यहाँ चाहिँ तपाईँ यहाँबाट सर्नु हो कि?
त्यसो गर्दा हुन्छ कि त? उठ्छिन् त यिनी, आउँछिन् मान्छिन् भएछन्, अप्ठ्यारो पऱ्यो भने।
अलिक माथितिर भित्तामा सारेर गर्न मिल्छ मिल्दैन?
यसलाई सार्दा के गरेर के मान मान्यता दिएर सार्नुपर्छ त्यो पनि भन्नु पर्यो तपाईँले।
5जना कन्यादेखि 9देखि 11 वर्ष पुगेको, 5जना कन्यादेखि 9 वर्षदेखि 11 वर्षसम्म भित्रको है, उहाँलाई 5वटा कलश, 5वटा दियो। अनि अब सबै जान्ने जान्ने हुन्छ होइन, तर अब सबै कुरो इन्डिया नेपालमा सबैजना अहिले अब त्यस्तै छ होइन। अनि जसलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ, जो एउटा पुरोहितहरू हुनुहुन्छ तपाईँहरूको नजिक, उहाँहरूलाई हेरफेर गरेर कुन बार छ, त्यो बारमा आएर तपाईँहरूले त्यो कुरालाई तपाईँहरूले यहाँनिर सार्नु सक्नुहुन्छ।